हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो अलिकति ढिलो भयो, आजको भिडियो अन गरिसकेँ साथीहरू। सो यहाँ चाहिँ अलिकति दुर्भाग्यवश यहाँ चाहिँ यो टौवामा चाहिँ आगो लगाइएको रहेछ। सो अब धान भित्राउने बेलामा होइन कस्तै हो आगो लगाइदियो भन्ने कुरा चाहिँ छ यहाँ। सो हेरौँ के कस्तो रहेछ है साथीहरू। गाह्रो त गाह्रो छ यहाँ। त के भयो रहेछ?
हजुर।
आरामै छौ तिमी?
ए यहाँ हजुर, आराम हुनुहुन्छ?
के भयो रहेछ?
खोइ यो आगो लागेछ अरे।
कसले रहेछ यार?
खोइ मैले भर्खर भर्खर।
को सानो बच्चाहरूले रे के।
हो ए खेल्दा खेल्दा लागेको
हो र कहाँको?
खै अब के थाहा त, अब
हो?
हजुर, होला होला त्यसो भए।
कताको बच्चाहरूले हो भन्थ्यो क्या।
यहाँ को बच्चाहरूले भने त्यस्तो थाहा भएन है।
छोराहरूले अब खेल्दाखेरि अब लगाइदियो भन्थ्यो क्या।
हजुर
ए को बच्चाहरूले भने थाहा भएन।
थाहै भएन।
को हो भने अब ठ्याक्कै थाहा त भएन।
होइन, चिनाखाना।
चिनेछन् रे? कसले रहेछ दाइ?
होइन, चिनाखाना होइन, त्यो पुलिसले पनि त्यो
ए प्रहरी पनि आछ? ए
अब पर्ने भयो त।
होइन है, एकचोटि जान्छु है। ल ल साथीहरू चाहिँ के रहेछ कस्तो रहेछ, कसले रहेछ दाजु? भेटाइयो मान्छे?
धागो बच्चाहरू।
ए बच्चाहरू पनि भेटाइयो?
अँ भेटायो।
ए ल, बिचरा झुक्किएर होला नि त होइन, झुक्किएर होला त्यसरी त बिचरा किन बच्चाहरूले। ल यस्तो चाहिँ छ है साथीहरू, बच्चाहरूले चाहिँ झन् जल्छ नि त यता, सबै आगो लगाएर पानी पनि हाल्यो, फायर ब्रिगेड पनि आएर है। हो मान्छेले त केही गर्न सकिन्न टौवामा, त्यही भनेको है। खै यसो हो पानी कसले लगाइदियो रहेछ बाबु? कसले लगाइदियो रहेछ दाइ? हो भेटाइयो?
हजुर,
ए हो,
एउटा फुच्चे रहेछ कि 8 वर्षको सानो फुच्चे।
ए ए खेल्दा खेल्दा होला है, हो नि त।
खै खेल्दा लाएर पुरा तापेर बसेर रहेछ।
ए आमा है, ल आउनुहोस् आउनुहोस्। हो भित्राउने बेलामा फेरि यस्तो भएछ कि होइन, कमसेकम अब त्यही भनेको चाहिँ नभित्राएको पुण्य मात्र रहेछ होइन। बिचरा अब आएर गाह्रो पऱ्यो, पानी राइट टाइममा आएर चाहिँ बरु अब काम त धान पनि पानीले भिजेपछि काम पनि लागेन, गाह्रो पनि हुने भयो। अलिकति सचेत चाहिँ हुनुपर्छ है। अब वर्ष दिन भित्राउने बेलाको धान है लास्टमा चाहिँ अब यो त कति बेला मऱ्यो भन्ने कुरा नै भएन क्या। चप्पलले अप्ठ्यारो बनाउला है। पर्खिनुहोस् है, पर्खिनुहोस्, पर्खिनुहोस् न एकछिन। ए पर्खिनुहोस् न तपाईँ एकछिन। ए झन् छल्के लाग्यो यता, एकैछिन नझार्नु न, पानी हाल्न दिनु, यता सल्किन्छ नि त फेरि। पर्खिनुहोस् न एकैछिन, एकैछिन पानी हाल्न दिनुहोस् अनि गर्नु न, एकैछिन पर्खिनु। आगो यता आयो के दाइ, दाइ त्यता लात्ताले हान्नुहोस्, आगो थियो कि यसो झ्याम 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 हान्नुहोस् त। हो यहाँ वहाँबाट छर्किएको आगो छ क्या दाइ त्यहाँ, फेरि यता डल्ला अलि झ्याम झ्याम हान्नु, सबै डलाएर अनि यस्तो अनि ए आमा भित्र। ए अर्को नै आउँदैछ दमकल। हो एकैछिन पर्खिनु, पानी हालेपछि अनि झारम के माथि माथिको। होइन होइन आउनु न।
माथि चढेर मैले सबै माथि तल्तिर झारिदिएको थिएँ कि, झारेर निभिसकेको थियो कि। हामीले उहाँ त्यो बुद्ध चाहिँ मोमबत्तीको त्यत्रो गोलामा आउला त गोलामा ट्याप्टी ट्याप्टी गरेर पानी पनि हाल्दै गरेको
होइन त्यो पानी हाल्नेसँग सल्लाह गरौँ कि, पानी हाल्नेसँग सल्लाह गरौँ कि।
केही दिन्न, त्यो गुवाको छ कहाँ
खै कहाँ छ? आउनुहोस् त जाम। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, भनौँ आउनुहोस्। यहाँ भाइ पनि त्यो प्रहरी।
हाले नि आउनु ढुक्क हुन्छ, हामीलाई थाहा नि।
ए आउनुहोस् त, आउनुहोस् ल, आउनुहोस् त, आउनुहोस् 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 ल।
एकैछिन चाहिँ यस्तो रहेछ नि त।
यहीँ
माथि सर, सर माथि
माथिबाट
ए यहाँ
तपाईँ पनि जानुहोस्, तपाईँ पनि जानुहोस्, तपाईँ पनि जानुहोस् त ल। यहाँ
भने बढी सर तपाईँ।
तपाईँहरू गएर उहाँले त्यहाँको हटाइदिनुहुन्छ अनि हाल्नु राम्रो हुन्छ अरे क्या सर। एकैछिन पर्खिन्न, गरेको मान्छेसँग नि सुन्नुहोस्, एउटालाई हटाउन दिनुहोस् त्यहाँ अलिकति। यहाँ अनुभवी रहेछ नि त मान्छे।
टाउको फाल्दै गर।
एक ठाउँमा फाल्नु, तपाईँले एक ठाउँमा फाल्नु। त्यसरी रहेछ के होइन, अहिले भित्र पस्नको लागि चाहिँ होइन, उहाँले हटाइदियो भने ठाउँ हुन्छ, पानी भित्र पस्छ के, त्यो भन्ने कुरो भयो के।
यता होइन, उता फाल्नु, उता।
एक ठाउँमा फाल्नु, जहाँ फाले नि उहाँले कभर गर्नुहुन्छ तपाईँले। गाह्रो है साथीहरू यहाँ।
त्यही भएर मलाई त धानै मलाई चुट्न मन लागेको थियो, चुटेर लान मन लागेको थियो कि अब पोहोर त चुटेर लैदिएको थिएँ है। अहिले पनि हो के अरे, म कहिले काटेको पनि थाहा भएन मलाई।
होइन, त्यो प्रोसेस रहेछ बाबु, त्यो प्रोसेस पनि हो कि बिचमा चाहिँ। उसले चाहिँ होइन, यस्तो पानीले पुग्दैन क्या बाबु।
आगो होला है त्यहाँ। फेरि त्यहाँ
उहाँहरू अनुभवी हो त, त्यहाँ धानै धान हुन्छ नि त, सो that अब त्यहाँलाई अब सानो पानीले हुँदैन क्या बाबु, प्र्याक्टिकल हो। उहाँले भनेको नि बिचरा ठिकै हो। उहाँले चाहिँ होल बनाउँदै जाने, अनि उहाँले चाहिँ त्यहीँ पानीलाई ड्रेसिङ गरिदियो भने चाहिँ चाँडै निप्छ नि त। अब यहाँबाट पानी हाल्दाखेरि त्यहाँ रिच भित्रभित्र चाहिँ रिच हुन्न नि त बाबु। उहाँहरू पहिला निभाइसकेको रहेछ क्या, ठिकै हो होइन। कहिलेकाहीँ टेम्पोमा हुन्न नि त बिचरा फायरको बिचरा उहाँलाई नि होइन, त्यो भएर चाहिँ हो, ठिकै हो। किन दुइटाले कोअर्डिनेट गर्यो भने चाँडै राम्रो हुन्छ होइन, त्योभन्दा। माथिबाट मात्र हाल्दा नछिर्दो रहेछ कि बाबु, त्यो भित्रको त्यो जुन चाहिँ बनाउने छ नि, त्यो त आकाशको जत्रो ठुलो पानी पस्यो नि भित्र पस्दैन नि त, त्यस्तो खालको मेकानिजम हो यो हाम्रो। खास चाहिँ त्यो रहेछ क्या, त्यो भएर चाहिँ
सबै यतैतिर मात्र झार म
यताबाट तान्ने। ल साथी
त्यो आगो छ भने निभाउनु पर्छ है त्यहाँ।
हजुर, मेन चाहिँ हो यहीँ अर्को सल्किरहेको हुन्छ फेरि, त्यो भएर चाहिँ हो। गाह्रो त गाह्रो छ। यसरी चाहिँ आगो निभाउने कार्यक्रम चाहिँ भइरहेछ अचानक।
सबै यतैतिर तानु म।
एउटै ठाउँमा गर्नुहोस् सब।
अलिकति तानु।
त्यसो भनिदिनुहोस् त, भनिदिनु जानेको। पानी चाहिँ धान सेभ भएर भएन, धान चाहिँ
भित्रभित्र हुन्छ कि झन् धान धान गर्नु पऱ्यो त्यहाँ।
धानै लाग्यो होला होइन बुवा? सेभ छ र बुवा, बाँचेछ र बुवा, धानको केही छ?
धानको त जम्मै डढ्दो रहेछ, खास धानमा त डढेको हो, पाप्रो भइरहेको
पुरै डढेर रहेछ धान त। मेन त ए यो धान झरेर हो नि त, हो मेन कुरा धानमै लागेको छ कि हजुरको होइन?
धान यसै डढ्दो रहेछ। त्यहाँ जहाँनिर त्यो जम्मा भयो नि धान त्यही खायो कि धान धान केही रहन्न भनेर
सबै टुप्पो टुप्पो मात्र निस्केछ बुवा।
टुप्पो टुप्पो मात्र खाएको छ।
हो
धान धान हेर्नु।
अनि हेर्नु त यस्तो बनाएर यो त धानको उस हो नि त यी।
होइन यो त होन भयो, तर प्लास्टिकमा राखेर घर लाउँछ यसलाई।
हजुर ए हो हजुर,
के गर्ने त देखाउनुलाई
गाह्रो त गाह्रो भयो।
बजारमा त अलिअलि बस्छ, यो पनि बजार के काम भयो है,
अनि यत्रो वर्षको बच्चाहरूले लाएर रहेछ बुवा यो आगो, प्रहरीले थाहा पायो नि, चिनजानेको थाहा भएन होला नि त बच्चाहरूलाई नि।
त्यही थाहा पाएँ। यस्तो नि अब अदिया रोपेको उनीहरूले अदिया रोपेको हेर्नु यस्तो गरेको
ए गाह्रो भयो। ल
छैन छैन जम्मै भयो।
जम्मै त्यहाँ भित्र जुन चाहिँ
धान बाँकी रहेछ त धान।
धान त ऊ हेर्नु न यस्तो भएछ।
त्यो भित्रभित्र उ भइसकेको छ क्या, मार्चामा गएपछि धानलाई भेट्छ।
ए अनि धान डाइरेक्ट पहिले धानलाई गरेर रहेछ क्या हजुरको।
अब यो बाहिर बाहिर भित्र धान जम्मै भित्र भित्र भित्र
अब चान्सै भएन धान बाँध्ने। हो हो, त्यो देखायो भने गाह्रो भयो।
धान सब हिँड्ने।
आगो छ, आगोले चाहिँ धानै खाइदिएछ कि पहिले। टुप्पो टुप्पो हेर्नु नि सबै मासिएछ। हजुर हो, त्यो गाह्रो भयो मलाई चाहिँ। हो
त्रिपालमाथि राखेको हुन्छ, धान सबै झर्छ यो।
होइन, धान त सबै उस भइसक्यो रहेछ, डढेर अँगारै भएछ।
होइन धान छ
यता चाहिँ रहेछ, अगाडिको त त्यस्तो भइरहेछ।
यो, त्यो अब छुटाउने सबै धान छ त्यो।
हजुर हो, त्यो पछि चाहिँ अलिक जोगिएछ। होइन ठिक छ ठिक छ, बिचरा काम गर्दा अलिअलि यतै आउनु
आधासम्म बाँच्छ होला, आधासम्म बाँच्छ कि
सम्भव त त्यही। यताको सबै सेप रहेछ धानहरू। छैन, धेरै कुनै कुनैमा रहेछ क्या हजुरको, यो कुनै कुनैमा छ, नभए छैन।
भित्र सबै
सबै धान यी हेर्नु न अलिअलि बाँचेछ कुनै।
धान खाइसकेछ कि यस्तो भएर बस्यो।
धान सबै खाइसकेको छ।
अनि त्यहाँ अझ तपाईँको त यस्तो डल्लो परेको छ।
हजुर हो, धान त सेफै भएन क्या मेन कुरा। हेर्नु न कुनै सबै
यस्तो यो डढेको त फेरि घाँस पनि खाँदैन गाई भैँसीले।
यो त अब यो धुवा लगाएको त भैँसीले खाँदै खाँदैन।
खाँदैन है। ए ठिक छ, यहाँ त मरेछ यो।
अहिले तानेको झर्छ त,
त्यही झार्दाखेरि जित्छ क्या बरु।
अलिअलि त छ कि
होपफुल्ली यार अलिअलि बच्छ त्यति हो।
यहाँभन्दा तलको नछिर्ने रहेछ कि।
हजुर यो अलिअलि त नछो रहेछ, उ त्योहरू सेफ भएर रहेछ। त बाहिरबाट हेर्नु न त्यहाँ सबै लाएर।
भित्रबाट छिरेन कि।
अर्को पानी पनि आइपुग्यो, किनकि एउटा पानीले पुगेन, सो अर्को पानी नै मजाले आएर आएको छ। महानगरको टोली पनि सक्रिय रूपमा चाहिँ होइन मजाले लगाएर आएको छ। यो दमकल टाइममा पानी त पुगेछ बुवाजी, होस् नगरपालिकाले ल्याएछ एउटा, फेरि अर्को दमकलले पानी नपुगेर अर्को दमकल पनि मगाइएछ फेरि पानी। ल आयो ल पानी, ल गाइस पानी आयो फेरि है। यस्तो गाह्रो क्या अब है तपाईँको, अचानक अब यहाँ यस्तो ठाउँमा नगरपालिका गाडी पनि टाइममा आएको छ। त्यो चाहिँ झन् त्यताबाट सल्कियो क्या अब, आमामा आएको डेन्जर सल्कियो गाइस।
अब 20% भयो भने अब होइन त्यति गर्न सक्नु आगो अब त्यो धेरै नियन्त्रणमा आइसक्यो।
अँ फेरि धेरै नियन्त्रणमा आयो, माथिको भाग नै है
माथिमा त्यति नछिर्क्यो भने कहाँ हुँदै हुन्थेन नि, कम छिरेर हात पोलेमा जम्मै रुजाइदिएर फोक्सो त यार।
हुन्थेन सबै छिरेर।
होइन फोहोर भन्दा नि तपाईँको चाहिँ गर्न दिनुपर्छ नि, आफूले गर्ने कि अरूलाई नदिने गरे को छिरेको त्यो लेडिज चाहिँ ओ कहाँ त्यहाँभित्र छिरेको?
मेन अब गर्न अलिकति हो।
आगो बल्यो क्या त्यहाँ। होइन, आगो बल्यो भने त्यहाँ लेडिजलाई लेडिजको कपडा चाँडै चिप्छ कि।
अँ हो, त्यस्तो
अब त्यहाँ म नगए नि अब केही पाप लाग्नु अब त्यही त्यो
हो होइन, तपाईँले गर्नुभयो।
यत्रो बच्चिन यत्रो निकालिसक्यो हात त।
अँ अँ
सबैमा जबरजस्ती निकालेको मैले त्यो।
अँ दिएन दिएन, उहाँलाई त जान दिँदैन।
जान दिनु भएको थिएन माथि गएर उयो लागेको झन् उचाउँथ्यो उचाउ।
मलाई दिएको थियो, त्यही भएर यो म हाम्रो त मोमबत्तीको त्यत्रो फ्याक्ट्रीमा आगो लगाउँदा निभाएको अनि थाहा नि।
अँ अँ तपाईँ अनुभवी पनि रहेछ। हो
त्यसलाई त पानी हाल्दै जाने, निभाउँदै जाने हो कि।
अँ
अझै पनि त्यस्तै तरिकाले पन्छायो भने यो आगो निप्छ।
अँ सबै तान्दै निभाउँदै
त्यहाँ रमिता रहेछ, पानी उता दिन्न त्यस्तो के भन्ने हो।
आलो पालो आयो।
तर त्यो पहिले दमकल आउनु बित्तिकै माथिको टुप्पामा बसेर एकजना भरेको ट्याक्क ल्याइदियो, भरेकै पछि ल्याइदियो कि, अनि त्यति बेला आगो नियन्त्रण उयो नै भइसक्थ्यो। माथि गुमा धेरै टिपेर हिँड्छ, गुमा टिपेर हिँड्छ, साइडबाट गएको यसरी छड्के गएर टिपेर चाहिँ क्या आगो माथि।
अँ हजुर, ए अँ सेभ भयो।
सँगसँगै थियो होइन त, बाला त बालासँग गएकै थिएन क्या, माथि माथि साइड साइडमा थियो।
अनि हो त्यसरी तानिदिने, अझै पनि केही बिग्रिने, तान्नै दिँदैन कि त्यही। तान तान भयो, गुट गुट त्यसो गरेर तान भयो, केही हुन्न। त्यहाँबाट आगो निभाउनु सकिन्न। पहिला दमकल नहुँदा केले निभाउँथे?
अँ हो।
दमकल नहुँदा अब निभाउने त्यो माथि सुतेर लगाउनु मान्छेहरूले निभाएको थियो।
ल माथि बसेर राखिदिन्छु नि।
बिना पार्टीको
होइन, लगाइदिएको रहेछ कि आगो।
मान्छे अँ त्यस्तो भयो रहेछ।
बच्चाहरू खेल खेलमा आगो लगाइदियो कि।
त्यसलाई कुचम न खुट्टाले च्याप च्याप पारेर कहाँ हिँडालेको हो त्यहाँ, कुचम हो त्यहाँ, केही हुन्न त। अहिले त्यो भात सात खान गर्नु पर्दैन, मान्छेमा कुटिन्छ।
ठिक हो ठिक हो। झन् दम दम। ल साथीहरू, म यहाँबाट निस्किन्छु। अब कस्तो भने अब फेरि अब यहाँ फायर निभाउनेलाई बिचरा गाह्रो पनि हुन्छ होइन, कसको कुरा सुन्ने है, गाह्रो हुने क्या उनीहरूलाई पनि बिचरा। सो म निस्किन्छु साथीहरू, लगभग आगो नियन्त्रण भयो। So see you guys. ल साथीहरू, म भर्खरै आइपुगेँ। आगो लगभग नियन्त्रण भइसक्यो, किनकि अब फेरि त्यहाँ गाह्रो पनि भयो कि होइन, कसको कुरा सुन्ने। अनि जति पनि अब होइन विभिन्न व्यक्तिहरूको अब विभिन्न धारणाहरू हुन्छ, अनि जति पनि फायर फाइटरहरू हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो भयो, को कसको डाइरेक्सन फलो गर्ने, प्रहरी पनि हुनुहुन्थ्यो होइन। सो सबैको त्यहाँ एकदमै संलग्नता चाहिँ थियो। एउटा बच्चाले चाहिँ बिचरा के एकदम अन्जान रूपमा चाहिँ होइन, खेल्ने क्रममा चाहिँ होइन अब आगो त्यसरी लागिएको भन्ने कुरा चाहिँ आयो। सो अब त्यो निर्दोष बालकलाई के थाहा भएर है अब यत्रो ठुलो होइन दुःख पाइन्छ होइन, यत्रो ठुलो चाहिँ हुन्छ नि मानिसहरू लाग्छ, त्यसलाई फेरि नियन्त्रण गर्नको लागि भन्ने कुरा चाहिँ पक्कै पनि उसलाई थाहा भएन। सो जस कारणले गरेर अझ त्यहाँ फेरि कस्तो भयो भन्दाखेरि चाहिँ अब एउटा दमकलको पानीले नपुगेर अर्को दमकलको पानी पनि ल्याएर फेरि निभाउने प्रक्रिया चाहिँ भयो। सो त्यहाँको स्थानीयहरूले धेरैले सक्दो सपोर्ट गरिराख्नु चाहिँ भएको थियो। सो प्रहरी पनि एकदमै जुटिरहेको चाहिँ थियो। त्यही हो, अब अलिकति सचेतना अप्नाउनु पर्छ भन्ने कुरा हो। अब त्यो बच्चालाई चाहिँ होइन बच्चा हो बिचरा, अब हामीले यो गर्दाखेरि नराम्रो हुन्छ भने तापनि अब त्यो साथीभाइ खेल्ने क्रममा चाहिँ होइन कहिलेकाहीँ दुर्घटना हुन्छ, सम्भवतः यो त्यही दुर्घटना चाहिँ थियो। सो उनीहरूले चाहेर होइन इच्छाएर भएको चाहिँ होइन, अब जानी जानी लगाएको पनि बिचरा होइन, तर त्यो भए पश्चात चाहिँ होइन जति चाहिँ जति मानवीय स्रोत लाग्यो होइन, माहानगर पनि आएर आफ्नो राम्रो होइन उपस्थिति चाहिँ जनायो, त्यतिको देखाउनु पनि पर्छ। स्थानीय स्तरबाट सरकारले गर्नुपर्ने आफ्नो दायित्व चाहिँ पक्कै पनि त्यहाँ पूर्ण गरेको चाहिँ देखियो। सो त्यही नै थियो साथीहरू होइन, त्यहाँ आउने क्रममा चाहिँ त्यहाँ त्यो खालको दुर्घटना भएको रहेछ। सो मैले पनि भिडियो अलिकति अन्तिम अन्तिममै सुरु गरेको चाहिँ थिएँ। सो केही सूचना स्वरूप चाहिँ यो भिडियो पनि म यहाँलाई पस्कन चाहन्छु। वर्षको अब होइन सबैको हातेमालो यदि त्यस्तो खालको घटनाहरू भएको छ भने त्यो भिड जम्मा गर्नुभन्दा पनि के सकिन्छ त्यो गर्नुपर्छ भन्ने हो यसको चाहिँ पाठ। त्यो चाहिँ भन्न चाहेँ मैले।
योभन्दा यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकलको यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।